राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
अब यो ठ्याक्कै मानव अधिकारको चाहिँ पछिल्लो समय एउटा यो आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। अब यसलाई धेरै मान्छेहरूले तपाईँको यसरी विश्लेषण गरेको छ कि जुन हिसाबले कार्की आयोग आएको छ त्यसको एउटा पूरकको रूपमा पनि हेर्न थालिएको छ। यसो हेर्दाखेरि त रासोपाको यहाँनिर तपाईँको जेनजीका दिदी भन्नेहरू, जेनजीका दाई भाइ आमा सुद्धा तपाईँको चाहिँ राष्ट्रिय आमा पनि यतिखेर एउटा अनुसन्धानको राडरमा तान्ने हिसाबले आएको छ। यो घटनालाई कसरी लिइराख्नु भएको छ पुण्य सर?
पहिलो कुरो त राष्ट्रिय मानवअधिकार आयोग भनेको श्रीमान पूर्व प्रधान न्यायाधीशज्यू अध्यक्ष रहने संवैधानिक निकाय हो, कन्स्टिट्युसनल बडी हो।
हजुर हो,
यसको इन्टरनेसनल भ्यालिडिटी हुन्छ, ग्लोबल लेजिटिमेसी हुन्छ। यो लडतर होइन। यही आयोगको प्रतिवेदनको कारण कुमार लामा जस्तो नेपाली सेनाको उच्च दर्जाका कर्नेललाई बेलायतले गिरफ्तार गरेको थियो। Human Right Watch, Amnesty International, संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार आयोग लगायतका सबै अन्तर्राष्ट्रिय मानवाधिकारवादी निकायले अथेन्टिक मान्ने प्रतिवेदन भनेको, भ्यालिड रिपोर्ट भनेको मानवाधिकार आयोगको रिपोर्ट मात्रै हो।
हजुर हजुर हो।
बाँकी रह्यो जेनजी आन्दोलनको विषयमा गठित गौरीबहादुर कार्की आयोग र त्यसले प्रकाशित गरेको प्रतिवेदनको कुरो। गौरीबहादुर कार्की आयोगको औचित्यता समाप्त भयो। गौरीबहादुर आयोग भइसक्यो, त्यो सिद्धिसक्यो।
औचित्य समाप्त भइसक्यो।
म यसको व्याख्या गरौँला। गौरीबहादुर कार्की आयोगले प्रकाशित गरेको प्रतिवेदन जसरी समाप्त भयो, गौरीबहादुर कार्की आफ्नै पनि औचित्यता र वैधता, उनको विश्वसनीयता, उनको स्वीकार्यता समाप्त किन भयो भने यहाँनिर इतिहासमा दुईचोटि यस्तो घटना भयो।
हजुर हो।
लोकमान सिंह कार्कीलाई भ्रष्ट भनेर भन्सार विभागको डाइरेक्टर हुँदा भ्रष्ट भनेर अख्तियारले मुद्दा दायर गरेका थियो। तिनै लोकमान पछि डिपी स्टेट अथवा भारत पश्चिमाहरूको इसारामा यहाँको शक्ति केन्द्र रिझाएर अख्तियार प्रमुख बनेको विचित्रको अवस्था थियो।
एकदम।
अर्कोतिर यो जेनजी आन्दोलन पछि गठित सुशीला कार्कीको सरकार आफैमा असंवैधानिक सरकार थियो। असंवैधानिक सरकारले जेनजी आन्दोलनमा भड्काउनको निम्ति वक्तव्यबाजी गर्ने अनि सन्देशहरू छोड्ने, मिडियामा च्याट गर्ने, म्यासेन्जरमा च्याट गर्ने गौरीबहादुर कार्की पनि दोषी र सुशीला कार्कीलाई पनि दोषी देखाएको, रवि लामिछानेलाई पनि दोषी देखाएको सन्दर्भमा अब देशको एकमात्र भ्यालिड प्रतिवेदन भनेको जसले जे भने पनि राष्ट्रिय मानवाधिकार आयोगको हो। र राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा पनि फेरि चलाखीपूर्वक सुशीला कार्की र अहिलेको बालवाला प्रधान सेनापति सिएनसीलाई त्यहाँ सुनपानी छर्किएको देखिन्छ।
बालेन शाहलाई पनि
तर धन्दा नमान्नुहोस्, नेपाल प्रहरीले हुन त यहाँ नेपथ्यमा नजिकै पूर्व डिएसपी साहब पनि हुनुहुन्छ, नेपाल प्रहरीले चाहँदाखेरि, राज्यको निकायले चाहँदा फौजदारी केसमा 30 वर्षपछि पनि अनुसन्धान गर्न सक्छ।
ए हजुर।
उसको अडियो भिडियो सुरक्षित छ। देश जलाएको कुरा, मान्छे मारेको कुरा हो, देशको क्षतिको कुरा छ, सार्वभौम सत्तामा दखलन्दाजी पुर्याएको कुरा छ। त्यसकारण भोलि अर्को आउने सरकारले बालेनजीलाई पनि छानबिन गर्न सक्छ, सेनापतिजीको विषयमा पनि त्यो खालको छानबिन
मसिनो ढङ्गले छानबिन हुन सक्छ
र अहिले चाहिँ कुरा के हो भने यसलाई तपाईँले कसरी बुझ्नु पर्यो भने, हुन त यो संवैधानिक नियोगले, संवैधानिक आयोगले, मानवाधिकार आयोगले निकालेको प्रतिवेदन, ए प्रतिवेदन निकाल्छ आउँछ सिद्धिको भनेर तपाईँ ढुक्क हुने अवस्था छैन।
यो प्रतिवेदन तपाईँको चाहिँ सार्वजनिक गर्नको लागि अथवा कार्यान्वयन गर्नको लागि नेपाल सरकार कतिको बाध्यकारी हुन्छ?
बाध्यकारी होइन, नेपाल सरकारको चाहनामा यही समयमा यो प्रतिवेदन आएको बुझिन्छ। किन बुझिन्छ भने रवि लामिछानेले बालेन शाहको कुर्सीको खुट्टा भाँच्न दिल्ली भ्रमण गर्दैछन्। दिल्लीको बिल्ली हुन हिजोका नेताहरूले पुरै लम्पसार परे, मोदीको चाकडीबाज भए, दासानुदास हनुमान दास भए भनेर हेर नेताहरू चारधाम तीर्थ दिल्लीलाई बानेर भ्रमणमा जान्छौ भनेर धतुरो झार्ने रवि लामिछाने आज आफै घुँडा टेकेर चमर हम्किएर असान्दर्भिक तरिकाले उनी दिल्लीको भ्रमण गर्दैछन्, दिल्लीको बिल्ली बन्दैछन्। उनको एजेन्डा के हो? नेपाललाई बलियो बनाउने। उनी कालापानी लिपुलेख लिपियाधुराको कुरा उठाउन थोरै जान लागेका हुन्, उनले हजारौँ हेक्टर जमिन मिचिएको कुरा उठाउन जान लागेका हुन्? होइनन्। उनी गुप्त रूपमा बालेन शाहलाई अमेरिकी डिपी स्टेटको नजिक रहेको, उनले भारतको स्वार्थमा धक्का पुर्याउन सक्ने हुनाले आफ्ना केसहरू फिर्ता लिनको लागि सहयोग पुर्याइदिन र आफूलाई प्रधानमन्त्री बन्ने माहौल तयार गरिदिन, बिन्ती बिसाउन, चरण वन्दना गर्न, चरण कमल स्पर्श गर्न अनि हिजो स्टुडियो बसेर घाँटीका नसा फुलाएर, नाकको पोरा फुलाएर, आँखा तन्काएर खबरदार नेताहरू दिल्लीको बिल्ली नबन्नु, मोदीको दास नबन्नु भनेको मान्छे आज आफै त्यही अवतारमा त्यहाँ पुग्दैछन् भने उनको राजनीति त सिद्धिसकेका हो। उनको राजनीति त त्यही दिन सिद्धियो जब उनी नेपाल आउँदा अमेरिकी भिसा प्रयोग गरेर, पासपोर्ट प्रयोग गरेर आउँछन्, नेपालमा पर्यटक बनेर आउँछन् भनेकै दिन उनको राजनीति सिद्धिनु पर्ने हो। उनको राजनीति त शालिग्राम पुडासैनीको आत्महत्यापछि नै दुरुत्साहन केसमा सिद्धिनु पर्ने हो। उनको राजनीति त अमेरिकी नागरिक बनिसकेपछि सिद्धिनु पर्ने हो। उनको राजनीति त 4-5 ठाउँमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा परेपछि सिद्धिनु पर्ने हो। उनको राजनीति त बालेन शाहलाई स्वच्छन्द डोजर चलाउने अनुमति दिन पामर लाची हुतियारा कार भएपछि सिद्धिनु पर्ने हो। उनको नैतिक राजनीतिको धरातल त त्यो दिन सिद्धियो जब गरिब गुरुवाको बस्तीमा डोजर चल्दा म छाती थाप्छु भन्ने रवि लामिछाने कुना पसेर लुकेर बसे। अब अहिलेको रवि लामिछाने बिल्ली जस्तो भएर न्याउ गर्दै दिल्ली जान खोज्दैछन् र रवि लामिछानेलाई अब यही मौकामा जीबी राईको प्रकरणमा पनि जीबी राई उनीहरूले भनिरहेका छन् सासै छैन भनिरहेका छन् नि त, जीवित भए ल्याउँछु।
एकदम हो होइन, एक थरीले तपाईँको चाहिँ भनौँ न भारतमा कतै गएर चाहिँ रवि लामिछाने र जीबी राई पनि भेट्न सक्ने भन्ने अनुमान पनि लगाइरहेछन्।
एकछिन एकछिन, त्यो पनि अनुमानको खेती छ होइन। रासोपावालालाई पत्याइदिने हो भने रवि लामिछानेको दाहिने हात रमेश प्रसाईको कुरा गरौँ या बालेनको दाहिने हात पुकार बमको कुरा गरौँ, यी दुइटैको एउटै समान भोइस छ।
पुकार बम
उनी जीवित भए ल्याउँछौँ भनेको भए त त्यो तहमा पुगेका व्यक्तिले उनी जीवित नरहेको सूचना किन दिन्छन्? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि खोजेर ल्याउनु पर्ने दायित्व सरकारको होइन।
एकदम
अब चाहिँ बालेन सरकारले के गर्दैछ अरे भने रविजीको आन्तरिक चुरीफिरी बढ्यो, अमरेश कुमार सिंह लगाएर आलोचना गरिरहेछन् अनि आफ्नो कुर्सीको खुट्टा भाँच्न दिल्लीको भ्रमण गर्दैछन्, मुद्दाहरू सेटल गर्ने काम गर्दैछन् भन्ने बित्तिकै अब एउटा यो मानवअधिकार आयोगको प्रतिवेदनमा उनी दोषी छन्।
एकदम हो,
त्यो दोषी भएको आधारमा उनलाई कारवाही गर्ने गरी कुनै मान्छेले अदालतमा मुद्दा हालिदियो वा यसै पनि सरकारले कार्यान्वयनमा लान सक्छ।
त्यही त
रविलाई त्यहाँ अप्ठ्यारो छ। जो दोस्रो जीवीको
भनेको त्यो चाहिँ तपाईँको फौजदारी अभियोग चाहिँ तपाईँको आकर्षण गर्ने देखियो होइन त।
आकर्षण हुन्छ। अब जीवीको हामी भगवान्सँग प्रार्थना गर्छौँ कि सास नै आओस्, लास होइन। जीवी केही कथम लासै भएका रहेछन् भने पनि रवि लामिछानेको राजनीतिक सिद्धाउन र उनलाई सेन्ट्रल जेलको अन्तिम ठेगाना दिलाइदिन यही केस पर्याप्त हुन्छ। जीवी साससहित आयो भने पनि सारा सहकारी ठगीको वास्तविक मास्टर माइन्ड चाहिँ म होइन फलाना हो भनेर जीवीले रविलाई नै सिद्धाइदिन सक्छन्। त्यो भएको हुनाले जीवीलाई कुनै पनि हालतमा जस्तो अवस्थामा भने नि सास भने पनि लास भने पनि ल्याउनु पर्छ। चाहियो भनेपछि चाहियो चाहियो जीवी हामीलाई चाहियो भनेर हामीले भनेका थियौँ। त्यो अनुसार सरकारको तयारी हुँदैछ अरे भन्ने पनि सुनियो,
पक्कै पनि अब पटक पटक बोलिराख्दाखेरि यसको दबाब पनि परेको हुनसक्छ पुण्य सर होइन।
परेको हुन छ।
अब तपाईँको चाहिँ भनौँ न चाहिँ आशिका तामाङ अहिले यति बेला तपाईँको सामाजिक सञ्जालमा आएर हिजो जेनजी आन्दोलन ताका मैले तपाईँको घाइतेलाई सहयोग गरेको कुराहरू सारा कुरा नदेख्ने मानव अधिकारले यति बेला मेरो चाहिँ अब त्यहाँनिर गएर मैले कहाँनिर दोषी भएको छ त्यो प्रमाणित पनि गर्नु पर्ला नि भन्ने हिसाबले यतिखेर कटाक्ष गरिराख्नु भएको छ। मानव अधिकारको जुन आयोग आएको छ यो प्रतिवेदनदेखि एकदमै रुष्ट देखिनु भएको छ।
त्यो त स्वाभाविक हो, उनीहरूले आफूलाई डिफेन्स गर्न खोज्छन्, आफ्नो पक्षमा वक्तव्यबाजी गर्छन्, म त्यस्तो होइन भन्छन्, रुन्छन्, कराउँछन्। तर अब केही हुनेवाला छैन। It's too late.
एकदम
बुद्धि पुऱ्याउनु पर्दैन। कतिले म पुण्य गौतमको पनि नाम छ कि भनेर खोजेर के
ए कतै भेटिन्छ कि भनेर
मेरा पनि दुश्मन छन्, तर मेरो किन भेटिँदैन भने म त्यस्तो प्रकृतिको हिंसात्मक आन्दोलनको हिजो पनि विरोधी थिएँ, म आज पनि छु, भोलि पनि रहन्छु।
एकदम
म राजनीतिक प्रक्रियामा जाँदा माओवादी हुँदा पनि मैले फट्याङ्ग्रो पनि मारिनँ। म बुद्धवादी मान्छे, म प्रशिक्षक मात्रै थिएँ, राइट? मेरो एउटा पनि कुनै फौजदारी केस छैन, मेरो नाममा एउटा कुनै केस छैन, किनकि म शुद्ध छु।
एकदम हो
म त्यो जेनजी आन्दोलनको बारेमा म त्यसबाट 20 कोस पर बसेँ, त्यो हिंसाबाट म लाखौँ कोस पर बसेँ। त्यसकारण हामीलाई छोएन। मैले वक्तव्यबाजी जारी गरिनँ, मैले राजीव खत्रीले जस्तो ल अब जेल तोडौँ रविलाई निकालौँ भनिनँ, त्यसमा ज्वाला सङ्ग्रौला बहिनीले जस्तो समर्थन जनाइनँ मैले।
एकदम हो। लिस्टमा उहाँहरूको नाम पनि परेछ।
सुन्नुहोस्, अब मैले टङ्क दाहालले जस्तो जेनजी आन्दोलनलाई प्रभोक गर्ने गरी भिडियो बनाइनँ।
स्ट्याटस हो।
मैले त्यो यहाँ गरिब किसानहरूलाई ठगेर उठिवास लगाउने रासपाको कन्टेन्ट क्रिएटर निशाने मैनाली भन्ने भाइको जसरी एभरेस्ट होटल जलाउन उत्साहित गरिनँ।
यहाँ।
मैले कुनै हिंसा बचाउने प्रभोक काम गरिनँ, त्यसकारण मेरो नाम छैन।
एकदम हो।
नाम छ कसको? अब केही नामहरू म तपाईँलाई पढेर सुनाउँछु।
यहाँ होइन, मैले तपाईँले त यसमा जोडिहालेँ, एकजना पूर्व सचिव उहाँको पनि यतिखेर तपाईँको नाम आइदिएछ।
नामै भन्दिनँ, भीम उपाध्यायको नामै छ होइन।
एकदम। अब उहाँ पनि बडो रोइलो, ल अब मलाई पनि मिडियाले चिन्न थालेछ भनेर चाहिँ अब एकदमै।
होइन, यस्तो हो के पूर्व डिएसपी केपी शर्मा मेरो किन हुँदैन भने हामी यस्ता हिंसात्मक कुरामा विश्वास गर्दैनौँ।
यहाँ।
आयो आयो खरानी ग्याङ भनेर एकजनाले हाल्नु भएको रहेछ। यसमा नाम चाहिँ गणेश कार्कीको छ, सुलभ खरेलको छ, बब्लु गुप्ताको छ, रक्षा बमको छ, कृष्ण कार्कीको छ, तोसिबा कार्कीको छ, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, ओम प्रकाश अधिकारी, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन थपलिया,
ए हजुर हजुर हो। यहाँ।
सिसन थपलिया, आशिका तामाङ, आसिममान बस्नेत, भाग्य नेउपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अङ्कित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरू सुनुवार, भीम उपाध्याय, रविकिरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओम प्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा प्रसाई, ऊर्जा बराल भनेर चाहिँ म चिन्दिनँ है, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, शाह होइन फेरि सिंह, निशान मैनाली होइन सिंह अर्कै हो, सिंह हो।
दुर्गा प्रसाई पनि पढ्नुभयो है? ए शाह, कतिले तपाईँको शाह भनेर पनि भन्न थाले रहेछ फेरि। सिंह, सिंह हो नि है।
उहाँहरू सबैको नाम आएको छ। यो यति मात्रै नाम होइन, धेरै नामहरू छ, धेरै यस्ता नामहरू छ, होइन अझ बढी छ।
एकदम 52 जनाको नाम परेको रहेछ होइन लगभग लगभग।
त्यो विस्तृत प्रतिवेदन आएको छैन। त्यहाँ रवि लामिछानेको नाम छुट्याएको छ। सुदन गुरुङ जसले हिंसा भड्काएको, एभरेस्ट होटलदेखि उताका सारा हिंसात्मक गतिविधिको कमान्ड कन्ट्रोल गरेको भन्ने कुरा आएको छ।
एकदम।
सायद बालेन शाहले अहिले सुशीला आमैको खबरीलालको रूपमा चिनिने र डिप स्टेटको इसारामा हिँडेको, हातमा तिब्बत ओरिजिन्स ब्लड टिओबीको ट्याटु खोपेको र मित्र राष्ट्र चीनले सबैभन्दा बढी आपत्ति गरेको एक चीन नीति विरुद्ध खेलोमेलो गर्ने व्यक्ति सुदन गुरुङको 35 करोड बराबरको सम्पत्तिमा बालेन शाहलाई अलिकति रहस्यमय लाग्यो। दोस्रो कुरो चाहिँ यिनलाई बनाउँदा के नियति भोग्नुपर्छ? खिलराज रेग्मीको लागि हिजो माधव घिमिरे क्याबिनेटमा बसेर फ्री तिब्बतको लागि गतिविधि गरेको हुनाले उनले कुन नियति भोग्नु पर्यो? आज यो धरतीमा छैनन्, राष्ट्रकवि होइन, पूर्व मुख्य सचिव, पूर्व गृहमन्त्री हो।
माधव घिमिरे हो।
त्यो पोजिसनमा सुदन नजाउन् हाम्रो कामना छ। र यो रिस्क चाइनिजसँग उठाउन सकेनन् बालेनले, त्यही भएर यो प्रतिवेदन पनि यही टाइममा सार्वजनिक हुँदा उनलाई गृहमन्त्री नबनाउन कारण उनलाई त्यो बहाना प्राप्त भयो।
यहाँ।
दोस्रो, उनले सिन्धुपाल्चोकको रिसोर्टबाट सबै भिडियो फुटेज ल्याइसकेका छन् त, सबै कुरा आइसक्यो।
एकदम हो। हो।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने याद गर्नुहोला, अब दुधको दुध पानीको पानी छुट्याउनु पर्ने अवस्था।
तपाईँलाई मैले एउटा प्रसङ्ग यहाँ सुदन गुरुङको जोडिहालेँ यहाँनिर होइन। यो चाइनिज तपाईँको फोन कलको कुराहरू आयो होइन, त्यस पछाडि तपाईँको चाहिँ यो रक्सी र पैसा पुर्याएको भन्ने कुराहरू आएको छ होइन। यति बेला युवती पनि सार्वजनिक भइसकेको छ, तपाईँले पनि हेर्नुभयो होला होइन। काजोल अग्रवाल नाम गरेको युवतीले रक्सी र पैसा पुर्याएको भन्ने कुराहरू स्पष्ट रूपमा खुलिसकेको छ। अब यो तपाईँको जुन हिसाबले बाहिर सार्वजनिक भइसकेको छ, यो घटनालाई कसरी हेरिराख्नु भएको छ?
काजल अग्रवाल भन्ने एउटा हिन्दी फिल्मको हिरोइन पनि हो।
तमिलको हिरोइन पनि हुनुहुन्छ उहाँ, होइन फेरि
वा होइन, वा होइन भने को त, को हुन् काजल अग्रवाल? अब जहाँबाट भने पनि खोजेर पत्ता लगाउनु पर्यो।
भारतीयसँग बिहे गरेको भन्ने कुरा पनि आइरहेको छ उहाँ।
अब यहाँ युवराज सफलले त सुदनको गर्लफ्रेन्ड भन्ने प्रचार पनि गरिदिए, मलाई थाहा छैन त्यो, म बुझ्दिनँ होइन के हो कसो हो।
यहाँ।
सारस भनेर उहाँको आइडी आएको थियो, पछि डिएक्टिभ भयो। किशोर श्रेष्ठजीको कैयौँ कमजोरी होला, तर एक चोक्टा रक्सी र एक बोतल मासु, एक बोतल रक्सी र एक चोक्टा मासु 50,000 बिक्ने व्यक्ति होइन। अब यो श्रीसा हत्याकाण्डको अहिले लहर तानिरहेका छन्। किशोरजीलाई पक्राउ गर्न प्रहरी स्ट्यान्ड बाई भएको, गिद्धे प्रेस भन्ने मिडियाबाटै उनी भाग्नु परेको भन्ने कुरा आएको छ।
एकदम देखियो त्यो पनि सार्वजनिक हो।
किशोर श्रेष्ठ जो द्वन्द्वकालमा सरकारसँग डराएनन्, राजाको शासनसँग झुकेनन्, ती मान्छे अहिले भागी भागी हिँड्नु परेको छ। उहाँको बारेमा कतिपय कुरामा चाहिँ न्युजहरू सेन्सिटिभ ढङ्गले कति यस्ता संवेदनशील राज्यका निकायमा पुगेका प्रहरीका सेनाका मान्छेको न्युज लेख्दा कृपया ध्यान चाहिँ दिनुहोला, इमेजमा ध्यान दिनुहोला, त्यसले के प्रभाव पर्छ कसो, म उहाँलाई यो भन्छु। बाँकी अब न्युज लेख्दा कसको जीवनमा के प्रभाव पर्छ, अब मेरा दुश्मन छन् हजार भन्ने कुरा त पत्रकारमा लागू हुँदो रहेछ, उनीहरूले धेरै दुश्मन र मित्र बनाएका हुन्छन्।
एकदम हो, चरित्रको कुराहरू पनि आउँछ होइन।
त्यसकारण यो प्रकरणमा किशोर दाईलाई जसरी सुदन गुरुङकै त्यो टिमले यसरी योजनाबद्ध तरिकाले यो गरेको हो। अब सुदनलाई फसाउँ भनेर पहिला योजना बनाउने, पछि उनीहरू सुदनकै गिरोहको त्यही समूहको मान्छे हुन सक्ने भन्ने कुरा पनि आयो। खैर, अब यी धेरै कुराहरू छन्, धेरै रहस्यमय पाटो पछि खुल्दै जाला।
अब पुण्य सर, जस्तो भनौँ न, हर्क साम्पाङजीले सदनमा सायद आज जानु भएन उहाँ होइन, स्ट्याटस पनि एउटा लेख्नु भएको थियो, किन जानु भएन उहाँ सदनमा खासमा?
हो, उहाँ जानुहुन्न, किनभने प्रधानमन्त्रीजीले संसदको ऐन नियमावली मान्नुपर्छ। उहाँले संसदलाई टेर पुच्छर लगाउनु भएको छैन, ऐरे गैरे भएर सोच्नु भएको छ। संसदको मान मर्यादा राख्न र सांसदहरूको इज्जत राख्न उहाँ जानुपर्छ, तब मात्रै हर्क साम्पाङ जानुहुन्छ। उहाँ आफ्नो पार्टी विस्तारमा हुनुहोला, केमा हुनुहोला, त्यसकारण यो उहाँले ठिक गर्नुभएको छ।
हस्, प्राकृतिक हिसाबले आज प्रतिकूलता भयो, त्यस कारणले गर्दा मैले इन्टरभ्यूलाई आज यतिकै टुङ्ग्याइदिएँ।
हो, ठिक छ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म त तपाईँ जति लम्ब्याए पनि तयार थिएँ, भिजेरै दिन पनि मलाई केही आपत्ति थिएन।
एकदम एकदम निरन्तर जारी छ।
तपाईँका क्यामेराहरूलाई असर पर्ने हुनाले हो।
हो, हस्,
हर्क साम्पाङज्यूलाई शुभकामना छ। प्रधानमन्त्रीलाई जसरी पनि संसदमा आउने माहौल तयार गर्नुहोस्।
एकदम एकदम आकाश पनि रिसाएको देखियो होला।
धन्यवाद। Thank you, thank you, thank you.
हस्, धेरै धेरै।